पाण्डवहरू त अब यो आफ्नो आफ्नो
बाउ थाहा छैन त्यस्तो कन्ट्रोभर्सी।
आमा के आमा?
आमा त कुन्ती हो।
हो, कुन्तीका छोरा, कुन्तीका छोरा हुन्। अनि त्यसपछि कर्ण पनि कुन्तीका छोरा हुन्, हो कि नै? त्यसपछि पाँच पाण्डवले पछि आएर त्यो आफ्नो छोराहरूको त्यो नदीमा नुहाउँदाखेरि कुन्तीले आएर भनिन् रे, तिमीहरू पाँच भाइ होइनौ, छ भाइ हौ, कर्ण पनि तिमीहरूको दाइ हो भनिन् रे। त्यसपछि त्यो भएपछि पाँच पाण्डवलाई रिस उठ्यो आमाबाट। आमाबाट रिस उठेपछि तिनले आमालाई के श्राप दिए भन्दाखेरि, आजदेखि तिमीले यत्रो कुरा लुकायौ तिमीले मलाई, आजदेखि मैले महिलालाई यस्तो श्राप दिन्छु कि तिमीहरूले कुनै पनि आवश्यक पर्ने चिज, कुनै पनि ठुलो चिज कहिले पनि आफ्नो मनमा लुकाउन पान्नौ तिमीहरूले। तिमीहरूले जति पनि कुरा छ तिमीले अरूलाई भन्छौ भन्छौ भनेर श्राप दिएपछि अहिलेका महिलाहरूले कुरा काट्छन् नि, हो त्यही पाप, त्यही हो रे।
भन्नुहुन्छ। काट्छन्।
हजुरआमा बुझ्नुहोस्, बुझ्नुभयो कि नै?
त्यही
त्यो श्राप दिया हुन् रे तिमीले, किनकि तिमीले छोरा लुकायौ।
अनि यिनका कुरा कहाँ जानिस्?
अब कस्तो कहाँ जानिस्, मैले कहाँ जान्छु कहाँ जान्छु मैले यस्ता कुरा, हो कि होइन भन्नुहोस् त हजुरबा?
हाम्रो पढाएको जान्दैन त।
त्यही हो।
जान्छ?
त्यही हो,
थाहा छ, किताबमा छ, किताबमा।
त्यो भएर
त्यही हो।
किताबमा हुन्छ, किताबमा।
त्यो भएर महिलाले त्यो भएर सराप पायो अरे।
किताब हुन्छ।
त्यही भएर महिलाले अरूका कुरा काट्ने, अरूका ठाउँमा गएर एउटा कुरा अर्कालाई गएर गर्ने किन गर्छन् रे भन्दाखेरि यही कारणले यही सराप पाउन् रे यिनीहरूले।
यिनका मनमा कुरा रहन्न क्या।
हो, कुरा रहन्न, किन भन्दाखेरि यिनले यो कुरा रहेर पाण्डवले आफ्नो भाइ मार्न पर्यो, अनि त्यही भएर पाँच पाण्डवले चाहिँ आफ्नो आमालाई दिएको सराप अरे यो। बुझ्नुभयो कि नै? त्यही भएर महिलाहरूले कुरा काट्ने किन गर्छन् भन्दाखेरि यो सराप पा, तिमीले जति गरे पनि तिम्रो मनमा कुरा लुक्दैन, एउटा न एउटालाई गएर भन्छन् भन्छन्, हो कि होइन हजुरबा?
त्यसलाई मार्यो नि, आखिर कर्णलाई मारे।
अँ, कर्णलाई मारे यिनीहरूले।
मारे, भाइ हो, ऊ त दाइ हो। अब सूर्यको छोरा कर्ण। अनि यिनीहरू अब
भयो। छ मिनट।
ए भए हुनाले यिनी पञ्चकन्या कन्या छन् कि नि।
ए परात त यहाँ बसेको छ। अँ
यी अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी, यिनी पाँच कन्या जतिलाई पोहिराखे पनि बास कन्याका कन्यै हुने।
अँ, कुन्ती चाहिँ जति पोइराखे पनि कन्याको कन्या हुने भइन्। होइन होइन, कुन्ती नै, द्रौपदी, द्रौपदी।
कन्याका कन्या। कुन्तीलाई। द्रौपदी।
कुन्ती त आमा भइन् के र, द्रौपदी पो बुढी भइन् के र।
कुन्तीलाई।
कुन्ती नै द्रौपदी। द्रौपदी क्या, द्रौपदी।
सकेमा अब कोही छुट्या हुन्छ।
अँ।
अब रामायण हेर्न त वाल्मीकि रामायण हेर्नुपर्छ सबै प्रष्ट बुझिन त।
उम्,
अब यिनी आठ काण्ड भानुभक्त रामायणमा आदि कुरा त्यति पुग्दैन क्या।
उम्,
ऊ फेरि यसोमा छ, अब हिन्दीमा छ, त्यो वाल्मीकि रामायण।
उम्,
अब हिन्दीमा, अब नेपालीमा धेरै नराम्रो मान्ने कुरा बुझ्दैन धेरै।
उम्।
लगाएपछि तिनकै भित्र बसेर पाँचवटा टाउका काटेर रुमालमा बाँधेर लगेर ल्याएँ हजुरजी भनेर रगत चप चप चलाउँदै लगे।
त्यो बेला पछि राख्ने हुन्छ नि त। अँ अँ,
जुन त्यहाँबाट गएपछि ओहो भनेर ट्याक्क उसले बसालिदियो, अश्वत्थामाले बसालिदियो।
हेरेर है,
सर रुमाल खोलेर
देखाएको छ किन राम्रो।
भइरहेको।
त्यो भीमसेनको टाउको त बलियो हुन्छ खै ट्याक्क यसै जाल पसरान भयो।
अँ अँ
ओहो इन्जल, तपाईँले यत्रो छोरा छोरीको टाउको काटेर किन ल्याउनु भयो?
अँ अँ
अब तपाईँलाई मार्छ अर्जुनले,
उम्,
भाग भनेर भागेको छ त्यहाँ।
सबले देखाएको। अँ
भागेपछि तिनी गए, भाग्दै गए।
उता।
तिनको सशस्त्रको त्यो विद्याहरू सुन्ने थियो।
मा प्रोफेसनल फोटोग्राफर।
उम्,
त्यहाँबाट अर्जुनलाई यो बाण चाहियो, त्यसो अलि हुन्न भनेर आफै गए कृष्ण।
अँ उम्,
कृष्ण गएर उनले र अर्जुनले गएर ल्याए।
अँ
द्रौपदीले यो काट्ने मान्छेलाई मेरा यहाँ ल्याएर त्यसलाई काटेपछि मेरो दुष्ट हुन्छ भनेर बुझ्दैन भनेको थियो।
अँ
मेरो छोरा काट्ने यस्तो दुष्ट।
अँ
त्यहाँबाट ल्याएर द्रौपदीको अगाडि उसलाई त्यो उसलाई बसाले अश्वत्थामालाई।
उम्, अँ
ल अब ल फु, जे जे गर्नुहुन्छ गर्नुहोस्, अब यही हो।
अँ
पुत्र काट्ने गयो। गएपछि के भने द्रौपदीले भने, ओहो बाबु, एक त पुत्र मेरा गुरुका छोरा, यिनलाई काट मैले कसरी भनौँ, यिनलाई चार पाटे मुरेर निकालिदेऊ यहाँबाट, मेरो सजाय त्यही हो, मैले काट्ने आँटै दिन सक्दैन हजुर, अब कसरी देऊ, अब छोरा मरिगए, अब मैले यत्रो पाप मैले भोग्दैन, गुरुका छोरालाई काट भन्ने भनेपछि हुन्छ भनेर चार पाटे मुरेर अहिले आफ्नाले त्यो सिख टोल बनाएको छ। सिख भन्ने हुन्छ एउटा त्यहाँ, सधैँभरि फेटा मात्रै बान्ने हो। त्यहाँ बसे तिनी, त्यहाँ गएर त्यसपछि म बसेँ। बसेपछि अब तिमी सिख भएर यो यहाँसम्म सब बान्नु पऱ्यो, त्यहाँ त के कारण हो भन्छ, फेटा बाँधे हुनाले तिमीले त्यो बाँधे हुनाले तिमीले पनि त्यही फेटा बाँध्ने भएपछि फेटा बाँधेर अहिले सिख टोल भन्ने त्यहाँ छ, सिखलाई कसलाई चढाएर सबै उठेर गइहाल्नु, तरवार ल्याएर काट्ने।
अनि सुन्नुहोस्, नै सुन्नुहोस्, अनि त्यसपछि त्यो अश्वत्थामा थियो नि, अश्वत्थामालाई त्यसपछि त्यसले बच्चा मार्या भएर कृष्णले श्राप दिए। त्यसपछि के भने भन्दाखेरि तेरो जुन यो अमरवाला वरदान थियो नि त कहिले नमर्ने, त्यो नै तेरो श्राप हो। अबदेखि त पनि नर्मल व्यक्ति जसरी डुलिरहेछस्, भौतारिरहेछस् मर्न नपाएर। जब कलियुगमा एउटा पाप हुन्छ नि, पाप, त्यो पाप चरम सीमामा पुगेपछि कल्की अवतार आउँछ भनेको छ नि, त्यो कल्की अवतार बनेर त्यही अश्वत्थामा आउने हो रे। अवतार आएर त्यसले पाप मेटाएपछि बल्ल तेरो त्यो कृष्णले दिएको त्यो श्राप थियो नि, त्यो श्रापबाट मुक्त भएपछि बल्ल त्यो मर्छ अरे, अनि बल्ल त्यसले मुक्ति पाउँछ अरे। अनि सुन्नुहोस्, त्यसपछि महाभारत सकिएपछि त्यो अर्जुन कसका छोरा हुन् रे? अर्जुनहरू कसका छोरा हुन् रे? पाण्डवहरू।